यो त के भन्छ देश बर्बाद भइसकेको छ, भित्रभित्र सिद्धिन आँटिसक्यो। अब एकैछिन पनि हामीले ढिलो गर्ने अवस्था छैन। जसरी गुठियार उठे त्यस्तै गरी हामी टोल टोलबाट उठेर एकचोटि के भन्दाखेरि सिंहदरबारबाट घिस्याएर यिनीहरूलाई निकाल्नै पर्छ र यिनलाई खेल्नै पर्छ। किनभने भ्रष्टाचारीले भ्रष्टाचारीलाई कारवाही गर्छ भनेर हामी आश गर्नु नै बेकार रहेछ। हेर्नुहोस्, भ्रष्टाचारी जति एक पाखा लाग्छन्, इमान्दार जति आउँछन्, ती काङ्ग्रेस पनि आउँछन्, नेकपा पनि आउँछन्, राप्रपा पनि आउँछन्, सबै आउँछन्। यिनलाई हामी लखेट्नै पर्छ, लखेट्नै पर्छ, मिल्नै पर्छ। हामी गुठिया जसरी उठ्यो जुरुक्क हामी पनि उठ्नै पर्छ। राख्यौँ भने अझै यिनीहरूले के के बेचेर खान्छन् छान्छन्। हेर्नुहोस्, यिनीहरूले के भन्दा गृहयुद्ध गराउन खोज्दैछन्। अब यो के हो त? यो त यो जति के भन्दाखेरि मन अमानवीय सरकार र भ्रष्टाचारी सरकार हुनै सक्दैन। तपाईँ हामी सबै एकजुट हुनैपर्छ। गर्दिनँ म त के अरे स्टेट मान्छे, हेर्नुहोस्, म देखेको कुरा भनिदिने।
मानवता विरोधी कार्यहरू जब भएका छन् ती मानवता विरोधी कार्यहरू अब नहोस्। एउटा नेपालीले अर्को नेपालीलाई बिचमा रिस राग देश र खराब मनोवृत्तिले नहेरोस् भनेर एउटा चाहिँ देशव्यापी रूपमा चाहिँ कार्यक्रम गर्ने अभियानको लागि नेपालका लागि नेपाली अभियानको मूल मर्म र मार्गनिर्देशन नै यही हो। हामीले हाम्रो सोच, हाम्रो चिन्तन भनेको मानवतावाद हो।
भनेर रोपेको बोट चाहिँ बिखको बोट रहेछ। अब यसलाई उखालेर फाल्नै पर्छ। उठ्नुहोस् तपाईँहरू।
लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
अनि अब बन्नु त बन्यो बहुमतकै सरकार, अब यसले त भ्रष्टाचार रोक्छ भनेको त झन् झन् ठुल्ठुला भ्रष्टाचार गर्न थाल्यो। आउने बित्तिकै जो आयल निगमको त एकदम सफेद भ्रष्टाचार छ नि त, आयल निगमको जग्गा खरिद त्यसबारेमा गर्ला, अरू भ्रष्टाचारका कुराहरू चाहिँ कारवाही गर्ला भने त ऊ त्यो के अरे यो एनसेलको कुरालाई होइन, त्यो के अरे के शर्मा अरे, के शर्मा हाम्रो त्यो चुडामणि शर्मा 20औं अरब 10औं अरबको के अरे केसहरू चाहिँ मा चाहिँ उठाउला कुरा भने त उल्टो ठुल्ठुला झन् झन् ठुल्ठुला के अरे भ्रष्टाचार गर्न थालेपछि अब देश अब धन डुबाउने, यिनीहरूले त डुबाउने भयो। यो त म बहुमत दिएको त के को लागि रहेछ भन्दा लुट्नको लागि पो रहेछ भन्ने लागेर म पनि के भन्दाखेरि यो चाहिँ लुटतन्त्र भयो भनेर। र त्यसमा पनि अहिले यो बजेटको कुरा आयो। बजेटको कुरा यहाँहरूले हेर्नुभयो होला, 10 खरब 81 अरब चाहिँ राजस्व उठ्ने अनुमान है, फेरि यो अनुमान हो, त्यो 7 खरब मात्रै पनि हुनसक्छ त्यो अनुमान। त्यो अनुमानको कुरा न हो, उठ्न त कति उठ्छ उठ्छ। यहाँ के अब यस्तै यस्तै के अरे बर्बादी हुँदै जाने हो भनेर यस्तै अशान्ति हुँदै जाने हो भने त्यो उठ्छै उठ्दैन, ठेगान छैन। तर तलब भत्ता चाहिँ 10 खरब 57 अरब भनेपछि अब बच्यो कति भन्दा 25 अरब मात्रै बच्यो। हेर्नुहोस्, अब 25 अरबले देश विकास हुन्छ त? सबै तलब भत्तामा गयो भयो जति, त्यो पनि पुग्छै पुग्दैन। अब तलब भत्ताको लागि पनि विदेशतिर अब युरोपतिर घुम्दैछन्, कहाँ कहाँ माग्न जाँदैछन्। अब यसरी मागेर ल्याएर चाहिँ तलब भत्ता खुवाएर यो नेता पालेर यो देश बन्ला, कल्पना गर्नुहोस् है। यहाँ तपाईँको अब देश सिद्धिन आँटेको छ। हिजो गुठियारहरूलाई सिद्ध्याउन खोज्यो, गुठी सिद्ध्याउन खोज्यो, गुठियारहरू उठे। अब यो देशै सिद्धिन आँट्या हुनाले अब देशवासी सबै उठ्नुपर्छ भनेर म यो तपाईँहरू त्यही कुरा राख्नु। हेर्नुहोस्, आज के भन्दाखेरि यो यति हुँदा पनि हामी नआत्तिने भने कहिले आत्तिने? तपाईँको जम्मा 25 अरब बचत हुने अरे, यहाँ त के अरे अरबौँ अरब यिनीहरू गाडी किनेर घोटाला गर्छन्, उ गर्छन्। यो 25 अरब भने त केही पनि होइन। हेर्नुहोस्, 25 अरबले देश विकास भएर यो के भन्दाखेरि यो समृद्ध नेपाल सुखी नेपाली होला त? यो त के भन्छ देश बर्बाद भइसकेको छ, भित्रभित्र सिद्धिन आँटिसक्यो। अब एकैछिन पनि हामीले ढिलो गर्ने अवस्था छैन। जसरी गुठियार उठे त्यस्तै गरी हामी टोल टोलबाट उठेर एकचोटि के भन्दाखेरि सिंहदरबारबाट घिस्याएर यिनीहरूलाई निकाल्नै पर्छ र यिनलाई खेल्नै पर्छ। किनभने भ्रष्टाचारीले भ्रष्टाचारीलाई कारवाही गर्छ भनेर हामी आश गर्नु नै बेकार रहेछ। हेर्नुहोस्, तपाईँको हामीले के भन्दा गधाले गाईको दुध दिन्छ भनेर हामीले आश गरेको रहेछ। गधा रहेछन् हेर्नुहोस् यिनीहरू त।
गाई होइन रहेछ। हामीले पाल्न त पाल्यौँ, हुर्क्यायौँ, तर गधाहरू त हेर्नुहोस्, अब गधाहरूले गाई दुध दिँदैन भनेपछि त्यो गधालाई राखी छोड्ने हामीले हाम्रो के भन्छ गोठमा। त्यस कारणले ती गधाहरू निकाल्नै पर्छ। हेर्नुहोस्, अब यहाँ के आयो भन्दाखेरि यो एउटा चाहिँ उपलब्धि भयो। फेरि हाम्रो के अरे यो हाम्रो अभियानले, नेपालका लागि नेपालको अभियानले राम्रा र नराम्रा मान्छे छुटिए।
नेपालका लागि
अब त्यहाँ देखियो नि त, कोही आयो कोही आएनन् भन्नु पनि उहाँ कोही आयो होइन, यो त छुट्टी नै छ। भ्रष्टाचारी जति एक पाखा लाग्छन्, इमान्दार जति आउँछन् ती काङ्ग्रेस पनि आउँछन्, नेकपा पनि आउँछन्, राप्रपा पनि आउँछन्, सबै आउँछन्। यिनीलाई हामी लखेट्नै पर्छ, लखेट्नै पर्छ, मिल्नै पर्छ। हामी गुठिया जसरी उठ्यो जुरुक्क हामी पनि उठ्नै पर्छ। अब यो धेरै दिन हामीले राख्यौँ भने अझै यिनीहरूले के के बेचेर खान्छन् छान्छन्। हेर्नुहोस्, यिनीहरूले के भन्दा गृहयुद्ध गराउन खोज्दैछन्। अस्ति गयो नि युरोपमा गएर सल्लाह गरेर आए, दुई चारजनालाई ठ्याङ ठ्याङ हान्दैनौ सुरु भइहाल्छ नि भनेर। अस्ति एकजना कुमार पौडेललाई ठ्याङ्गै हानिदिइहाल्यो। हेर्नुहोस् न, पहिले हात खुट्टा सबै बाँधेर भाँचिसकेर अनि गोली हानेको छ। ल हेर्नुहोस् त, अब यो के हो त? यो त यो जति के भन्दाखेरि मन अमानवीय सरकार र भ्रष्टाचारी सरकार हुनै सक्दैन। तपाईँ हामी सबै एकजुट हुनैपर्छ र एकजुट हौँ भन्नकै लागि नै हामी तपाईँहरूको टोल टोलमा आएका छौँ। म धेरै लामो कुरा गर्दिनँ, म त के अरे स्टेट मान्छे, हेर्नुहोस्, म देखेको कुरा भनिदिने। अब नभएको कुरा यो लखन छपन छैन, कुनै कुराको उपलब्धि छैन यो सरकार आइकन। तपाईँको हामीलाई ऋण कति भएछ अहिले थाहा पाउनु भएको छ? 10 खरब 50 अरब ऋण भएछ। हामीले तिर्नुपर्ने ऋण है, त्यो सरकारले तिर्ने होइन नि, तपाईँ हामीले तिर्ने हो। साबुनबाट तिर्ने हो, लुगा कपडाबाट तिर्ने हो, के अरे फलफुलबाट तिर्ने हो। लगाउँछ नि त, फलफुलमा पनि लगाइसक्यो सबै ट्याक्स, सबै सब्जीमा पनि तिर्ने हो हामीले। 10 खरब 50 अरबभन्दा बढी ऋण छ हामीलाई, त्यो हामीले तिर्नुपर्छ। पहिले यो के अरे केपी ओली सरकार नआउँदाखेरि 22,000 मात्रै के प्रति व्यक्ति ऋण थियो, त्यही यो एक डेढ वर्षमा 14,000 बढाएर 36,000 पुऱ्याइसक्यो। अब पनि तपाईँ हामीले यो केपी ओलीको सरकार ठिक भनेर बस्ने। त्यस कारणले यो केपी ओलीको विरोध गरे होइन, यो भ्रष्टाचारीको विरोध गरे हो। यिनले के अरे भ्रष्टाचारीको विरुद्धमा म सबै कारवाही गर्छु भनेर हामीले के भने भोट दियौँ। हामी सचेत नागरिकले प्रचार प्रसार गरेर त आएका हुन्, नभए आउँथ्यो होला नि त यिनीहरू। त्यस कारणले अब कुरा के हो भन्दाखेरि यिनीहरू यो हामीले जुन बोट रोप्यौँ नि, अमृत भनेर रोपेको बोट चाहिँ बिखको बोट रहेछ। अब यसलाई उखालेर फाल्नै पर्छ। उठ्नुहोस् तपाईँहरू, टोल टोलबाट उठ्नुहोस् भन्दै म बिदा हुन्छु। धन्यवाद।
नेपाली परिवेशमा एक जुगमा एकपटक त्यो त्यस्तो अवस्था सिर्जना हुन्छ। त्यस्तो अवस्था सिर्जना भएपछि कुनै रूपान्तरण हुन्छ, परिवर्तन हुन्छ, हुन्छ, हुन्छ। हिजो मानवको विरुद्धमा जब मानव समुदाय लाग्ने अवस्था आयो, त्यति बेर गौतम बुद्ध जन्मेर भगवानको रूपमा चाहिँ के भनेदेखि यो देशबाट चाहिँ के एउटा इतिहास रच्ने काम भएको थियो भनेदेखि, त्यसै गरी भगवान शिवको उद्गम स्थल यो देश, भगवान पशुपतिनाथको देशमा मानवता विरोधी कार्यहरू जब भएका छन्, ती मानवता विरोधी कार्यहरू अब नहोस्। एउटा नेपालीले अर्को नेपालीलाई बिचमा रिस राग द्वेष र खराब मनोवृत्तिले नहेरोस् भनेर एउटा चाहिँ देशव्यापी रूपमा चाहिँ के भनेदेखि कार्यक्रम गर्ने अभियानको लागि नेपालका लागि नेपाली अभियानको मूल मर्म र मार्ग निर्देशन नै यही हो। हामीले हाम्रो सोच, हाम्रो चिन्तन भनेको मानवतावाद हो। मान्छेले मान्छेलाई दुःख दिने राजनीतिक अवस्था कहिले नहोस्। मान्छेलाई दुःख दिएर सत्ताको कुर्सीमा पुग्ने कार्य नहोस्। नागरिकलाई दुःख दिने, आफू धन सम्पत्ति थुपार्ने र त्यो धन सम्पत्ति पनि बिना कारण विदेशी ब्याङ्कमा लगेर सदुपयोग नहुने वातावरण अन्त्य होस् भन्ने नेपालका लागि नेपाली अभियानको मूल सिद्धान्त र दर्शन पनि हो। हामीले भनेका छौँ, तपाईँहरूले कसरी गर्नुहोला त? यस्ता कुराहरू त सबैले भनिरहेका छन्। तपाईँहरू पनि आउनुभयो, दुई चारजना चाहिँ एउटा सिन्धुलीको थापा आयो, यो बोल्यो, अर्को चाहिँ के भनेदेखि अमेरिकामा पढाइराख्नु भएको थियो, महिनामा 1 करोड कमाउन सक्नुहुन्थ्यो, तर यहाँ आएर कराउँदै हिँडिरहेछ, दौरा सुरुवाल र टोपी लाएर चाहिँ के आइरहेछ। अर्को प्रोफेसर पनि आइराख्नु भएको छ, जुम्लाबाट चाहिँ के भनेदेखि एउटा ठकुरीको बच्चो साई कराइरहेछ भनेर भन्नुहोला। त्यो होइन। यो कारण यो हो कि मैले अहिले तपाईँहरूलाई चाहिँ के भनेदेखि बताएँ, हिजो गौतम बुद्धले पनि त्यही अवस्था भएर राज धरान र राजको चाहिँ एउटा चाहिँ सिंहासन त्यागेर मानवताको पक्षमा निस्किसकेपछि भगवान बुद्धको रूपमा चाहिँ एउटा दर्शन दिनुभएको थियो भने जस्तै नेपाली परिवेशमा र विश्वको राजनीतिक परिवेशमा छुट्टै दर्शन दिनको लागि, छुट्टै ज्ञान दिनको लागि, मानवतावादी दर्शन दिनको लागि यो नेपालका लागि नेपाली भन्ने एउटा अभियान सिर्जना गरेको। यसमा कोही रिसाउनु पर्ने अवस्था छैन, कोही डराउनु पर्ने अवस्था छैन। सम्पूर्ण नेपाली नागरिकहरू गोलबद्ध भएर नेपाली नागरिकको भाग्य र भविष्य सुनिश्चित गर्नलाई चाहिँ कि सङ्गठित रूपमा आउन सक्नुहुन्छ। जुनसुकै राजनीतिक दर्शन होस् तपाईँहरूको, तपाईँहरू आउनुहोस्, यो मुलुकलाई समृद्ध बनाएर यहाँ भएका स्रोत र साधनको सदुपयोग गरेर समृद्ध नेपाल निर्माण गरेर सबै नेपालीको हाँसी खुसी र सुख शैल स्थापित गर्ने यो महान पवित्र कार्यमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू यो टोल टोल समाज र सम्पूर्ण देशवासी दाजुभाइहरू, दिदीबहिनीहरू, बुवा आमाहरू सबै लाग्न सक्नुहुन्छ। कुनै राजनीतिक धारले फरक किसिमले हामीले चाहिँ भनेदेखि व्यवहार गर्नेवाला छैनौँ। कसैलाई कुनै वर्गीय रूपमा, जातीय रूपमा, एउटा चाहिँ तपाईँको चाहिँ वेशभूषाको रूपमा तराईको मधेस, हिमाल र पहाड भनेर भेदभाव नगरिकन सबै नेपाली नागरिक, 3 करोड नेपाली नागरिक अट्ने छाता सङ्गठन, छाता एउटा चाहिँ के आत्म मुटु हो भन्ने यो नेपालका लागि नेपाली अभियानको चाहिँ सबै मानवको कल्याण र भलोको लागि चाहिँ हामीले स्थापना गरेर सबै तपाईँहरूकै हो यो। यो कसैले चाहिँ के यहाँ हामी बसेकोमा सुरेन्द्र, डाक्टर सुरेन्द्र भण्डारी, तपाईँको चाहिँ के हाम्रो चाहिँ के ज्ञानेन्द्र साई लगायत मात्रैको होइन, यो सबै नेपालीको हो। नेपालका लागि नेपाली भन्ने अभियानमा तपाईँहरूकै पसिना परेको छ यहाँ। किनकि आज राजनीतिको आवरणमा मान्छेले मान्छेलाई दुःख दिने कार्यहरू भइरहेको छ। हो, त्यही दुःख दिने कार्यहरू बन्द गर्ने अभियान हो भन्दै मेरो भनाइलाई छाया पार्दै यस कार्यक्रमलाई यहीँ समापन।